भित्रबाट बोल्या दुनियाँ मान्छे आएर जाँच गराउने, दुनियाँ मान्छे आएर कहाँ मान्छे कति छ लाइन उभियो, कहाँ मान्छे उभिएर हेरेका हेरे।
हजुर।
उराउँछु
ठिकै छ।
थाहा पाएपछि सानो
त्यसो हेर तर के बुढा दुःख त केही छैन।
ठिकै छ दाइ, के गर्नु, यस्तै हो। कुरा गरिरहेको छौँ। ल। ठिकै छ दाइ, के गर्नु, यस्तो छ।
नारी त मेरा।
पराउ थाहा भयो, मान्छे लड्या भए लगायो।
टेन्सन।
गल्ती गर्ने मान्छेले कम्तीमा रियलाइज त गर्नुपर्छ नि त। रियलाइज पनि नगर्ने, उल्टा मुद्दा पनि हालेपछि हामी के गर्ने?
अरे मित्र, यहाँसम्म आउने नै थियो हो। त्यसो एक त त्यही बेला सम्पर्क पनि भएन, फोन पनि भएन, ऊ पनि भएन।
सबै लागेर उसलाई उपचारमा लगिदिया भए पनि भइजान्छ नि त। हजुरहरूको समाजमा त ऊ एक्लै मान्छे बसाएको हजुर।
एक त मलाई रियल कुरो भन्नु छु म, हेर्नु होइन, मेरो चाहना के थियो भने सुन्नुहोस्।
2 गते 3 गते 4 गते मात्रै पनि गयो नि त। कति गतेसम्म कसैले उपचार गरेर ल्याइदिया भए ल
नै त्यतिखेरसम्म त बाटै, अरे बाटै खुला नै थियो नि। उन त उपचार लाएको थियो, ऊ पनि वहीँ थिए, म पनि गएको थिएँ होइन।
हेलिकप्टरमा गरिदिया भए पनि हुन्थ्यो उनको लागि। हेलिकप्टर सेलिकप्टर अब बिरामी नभए मान्छेलाई त हेलिकप्टरै पुग्यो नि त।
पछि ठ्याक्क ल बाटो खुल्यो पनि अब
भनेपछि उनलाई हेलिकप्टर पठाइदिए हामी पनि केही बुझ्छ हो नि त। लिया खेतालीका हौँ।
त्यतिखेर यसो होलो भन्ने मैले त कल्पना नै गरेको थिएन होइन।
अब जे भयो अब नभएको कुरा नाटकीय हिसाबले जजको पनि कहाँ भयो र त्यहाँ खालि अनावश्यक रूपमा भयो भने त हजुरलाई लाग्छ नि त्यो कुरा।
अब त्यहाँनिर अलिकति ध्यान पुर्याउन सकिएन, अनावश्यकै भयो, त्यो त बेकार भयो। अरे के भनौँ अब, भनौँ भने आफ्नै दुःख। अब मैले त उनलाई सुरुमै भने, सुन्नुहोस्
त्यो नभएपछि हामी पनि मूर्ख त थिएनौँ, मानवै हौँ, ढुङ्गा पनि होइनौँ, म पनि केही न।
न, मेरो चाहना अझै पनि थियो होइन, मेरो चाहना अझै पनि छ। हेर्नुहोस्, मेरो प्रयास भनेको म त्यतिखेरदेखि म अहिलेसम्म, अब एक त त्यतिखेर फुर्सद पनि भएन।
हजुर। अब उनले ठुला पुसाइँलाई शङ्कर पुसाइँलाई चाहिने हजुरहरूले यो भयो पुसाइँ र अब तम चाहिने यो गर भनिदिया भए उनलाई भन्ने हामी गद्दा उनसँग नबोलिदिया छन् कोही नै अब आपत गर्दा भने कम बोल्नुहुन्छ मलाई थाहा के भने हजुर मात्रै बोल्नुहुन्छ।
अरे सुन्नुहोस्, दाइले के भन्यो भने चाहिँ सुन्नुहोस्, अरे यहाँ त त्यही त भन, म मात्रै छु दाइसँग, सुन्नुहोस् होइन। मैले मेरो यिनसँग झगडा के हो भनेपछि, अरे बाबा त दुईजना झगडा भयो, उसलाई मूर्ख भइगयो ल उन त दुईजना उनीहरू झगडा भयो, हामी चाहिँ घरमा दाइको गल्ती के हो?
हजुर केही छैन
मैले उनलाई नै सुरुमा सुन्नुहोस् सुन्नुहोस्, उन आइसकेपछि सबभन्दा पहिला भन्ने म हो होइन।
उन जतिको मान्छे कोही खोजेर पाउनु पनि पाउनुहुन्न होला तपाईँलाई त्यो समाजमा। हजुर हो
जब उन के अरे कर्णजी यहीतिर आए, उनकी म्याडमले भने मैले ल यिनलाई अस्पताल लैजाए त म आउँछु भनेर मैले पनि दाइकोमा गएँ।
हजुर हो हो।
दाइ यसो यसो भयो, उनलाई अस्पताल लैगयो, के हुने हो कसो हुने त्यो तुम त उहाँ जाए भनेर म हुँ दाइलाई भनेको, धेरै सोधेको थिएँ जड दाइलाई होइन। दाइले भन्यो, दाइ रिसायो के भन्यो कि उसले उसै उसले उसै यार भन्ने त्यहाँलाई रिसायो। ओहो चाह मुख पनि मात्र लाएको थियो झसङ्ग भयो उठिगयो। उनी पछि मैले उयो गएँ, नवराज आएँ, ए के भयो यसो यसो भयो भने अब मैले उसलाई त के माट्याउनु लट्टीपट्टि माट्याउन लट्टेपट्ट भएको थियो होइन।
हजुर के भन्यो मन लाग्यो हजुर।
माटो चाहिँ थियो, विष्टजीको रगतान्त भइबाट आएको डर लाग्यो मलाई। अब मैले दाइलाई के भने यिनी दुईले त झगडा आएर ल दाइ यसो यसो भयो, विष्टजीको यसरी रगतान्त भई नवराजहरू कि झगडा भयो यसो यसो, उनलाई अस्पताल लिएर आइरहेछन् भने धेरै अस्पताल जाए तुम भने मैले।
हजुर।
र त्यहाँलाई म नवराज आएँ। अब के भयो भने म यसरी यसरी ढुङ्गा टक्राउन आएको, मलाई एक्कासी आएर यसरी गाली गरेर लात्ती हान्यो, जो तलतिर फालिदियो भनेर भन्यो, तलतिर फालिदियो। यसरी परिवार गाडीमा जाइ लाग्यो भनेबाट अब ऊ परिवार डाँडा लारे, मेरो त्यो दान्डे काट्यो यताउता भने उसलाई तकेर म ठ्याक्क फर्किगएँ। फर्केर त्यहाँलाई आएर दाइलाई भने, दाइलाई भनिसकेपछि दाइ उठेर गइगए होइन। दाइलाई मैले भने यिनीहरू के हो कसो हो, अब यो पहिल्यैदेखि मैले कतिचोटि भने यिनलाई उलो उसै उलो उसै, मलाई कसैको मतलब छैन भने दाइले रिसाइगयो। रिसाएर म त्यहाँलाई भोजे गाउँमा गएँ। भोज भाइ यसो यसो भयो, झगडा भयो यार, तुम त क्या मेरो त घर पड्ड लाग्छ। नै सत्य कुरा हो हेर्नुहोस्।
सत्य कुरा भयो नि त, घर लपट्टा लाग्छ नि त।
म अब उही दिन के भने चाहिँ म ठ्याक्क कुलो गाडीबाट आएको, उही दिन व्रत हुनाले बिहान दुध लिएबाट आएको म दाइकोमा।
हजुर।
उनले के भने व्रत छ, भाउजूले बासाइदिएको फोन गरेर गौरवले, अङ्कल भोल व्रत छ, मम्मी नान दुध ल्याइदिए अब नाति भने मैले भर्खर भैँसो ब्याएको होइन। मैले पनि परिवारलाई भने एक डेढ मानो जति आफू राख होइन, हामी खाना राखेर बाँकी दुध हालिदिए सबै भनेर म प्रभातै 5 बजे आएको हेर्नु।
हजुर।
अब त्यसपछि आमसँगै चिया सिया खायो आए। त्यहीपछि त्यो घटना घटेर मैले अब भोज भाइलाई भनेर मैले भने घर पढ जाने हो, मेरो पानी आउनु आएको यसो म तुम त क्या यार के हो त्यो तिमीलाई अस्पताल अस्पताल लैगया उ गरे म चाहिँ नि पछि आउँछु म भनेर म ठ्याक्क घर गएँ। घर चाहिने पुरा दर्कीबाट हुन्न अरे, कुलो गाडेर आए पनि काम लागेन, पानी परेको भयो। पानी परेपछि मैले मल्ला घर जिम्मा टिन ल्याएर टिन सबै बिछाएर माटी साटी ढाकेर अनि फेरि भलकुलो मलतिर गाडेर छड्काएँ। छड्काएपछि तलतिर जम्मै अझ पोखरीको डर भयो, त्यत्रो 2 लाख लिटर पोखरी भयो साला वेटरले अझ तलतिर हुने कि भने तलतिरको पानी पनि यहीतिर उतिर छड्काएर ठ्याक्क मैले परिवारलाई भने ए यार हाम्रो यस्तो बस्या जग्गा त यसरी बस्न लाग्यो, तलतिर माइल दाइको उहाँ के छ बिचरा, उनीहरू त पहिला पनि उभ्या हो भनिबाट ठ्याक्क म पुगबाट आउँछु भनेर तलतिर गएँ।
कस्तो लाग्यो?
तलतिर गएर उनीहरू त घरको पुरा आँगन गई, तलतिर माथिबाट आए, खालि घर मात्रै बाँकी रहेछ।
हजुर।
अब भयो रुन लाएर बिचरा लोग्ने स्वास्नी मात्रै घर, दुई चेला इन्डिया। अब भयो उनलाई ताने रिसाएँ मैले, भने त मान्छे हो के हो, इसा घर त हामी दस लाउँला, यस्तो पानी आउनु लाग्छ, यसरी मल्तिर नै ढुङ्गा आउनु लाग्छ गुङ्डालाई लुटबाट, तुम यिन केलाई ओद्द लाग्छौ, बलेरी काल केलाई खोज्द लाग्छौ, बरु लाल पूर्जा सुन सुन के छ घरको चाहिने लत्ता कपडा तिमीलाई चाहिने तुम टजिने निकाल बाहिर निकालेर राख, बरु मेरै घर बस्ला, यो सामान निकाल म मान्छे बोलाउँछु भनेर त्यहाँ गाउँ आया।
हजुर हजुर।
गाउँमा मान्छे खेडी योगेन्द्र यिनलाई सब मुले मुलाई सब यो वल्ला गाउँसम्म भगवत थानसम्म पुगेर जम्मै तिन मुले मुलाई लैगएर त्यहाँबाट भित्दा भित्दै धान निकाले, गहुँ निकाले, लत्ता कपडा निकाले, ऊ निकाले, माथि सत्सङ्ग भवन राख्या, उनीहरू अरू सामान आवश्यक जो सुन सुन गरगहना हुन्, लाल पूर्जा साल पूर्जा कागज सागज उहीतिर टजने हामीले टजने अझ जहाँसम्म 4:30 बजी गयो बेलुकाको भोग्या भोग्यो।
म यार म कन्फ्युज हुन आएँ, यो मान्छे कहाँबाट आयो त यसो गाडी लिएर भनाइ पनि त भयो नि त।
अनि अब त्यो दिन त्यसै गयो कि अब दोस्रा दिन आयो।
तपाईँ म एक मिनटमा कुरा गर्ला, सुन्नु न।
अनि ठ्याक्क दोस्रा दिन गएँ उहाँलाई गएर अब ऊ पनि पहिला नवराज भाइलाई भेटेँ, त्यसपछि उहाँ गएर अझ विष्टजी भाइलाई भेटेँ। अब के बोल्ने भनौँ, अब भाइलाई पनि भाइ यो जे भयो गलत भयो होइन, यो कुरोलाई जसरी हुन्छ हामी चाहिँ नि उ गर्नुपर्छ, अहिले ठिक छ उपचार गर होइन, यो कुरोलाई चाहिँ निकास निकालौँला, यो हामीले पहिले निकास निकालिसक्नु पर्थ्यो, यो नराम्रो भयो।
हजुर हजुर हजुर
मित्रलाई पनि त्यही भने मैले, मित्र जे भयो ठिक गलत भयो होइन, यो कुरोलाई चाहिँ नि अगाडि बढाउनु हुँदैन, यसलाई कुरा गरौँला भने मैले त्यसै आइगयो।
हजुर। गलत।
आज तेस्रा दिन ल गएँ म, तेस्रा दिन ल गएँ होइन।
हजुर
त्यसपछि अब हेलिकप्टरका कुरा नाते एम्बुलेन्स कसरी कहाँ जाने कसरी लैजाने, अब बाटो सबै ब्लक थियो। अनि त्यही दिन चाहिँ नि रडुवासम्म चाहिँ नि अर्को गाडीले लैजाने हो, उतिर अर्को गाडी आउने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, अब उपचार त लाग्छ ठिकै छ, त्यो उ गरिहाल्ला भनेर लाग्यो।
हजुर
त्यसपछि ठ्याक्क त्यहीका हो त्यसै दिन विष्णुजीसँग भेट भयो, कमलजीसँग।
हजुर
उन तलिम्बा अरे क्यारो मित्र हो भन्यो। मैले भने क्या दा हजुर, यो गालोला आफ्नै, यो गालोला आफ्नै, इष्टमित्र हो, अब उनलाई इष्टमित्र मान्छ, ऊ आफ्नो भाइ, यो बडो नराम्रो भयो हजुर, हामीलाई त कस्तो परिदियो भने चाहिँ बेइज्जत भइगयो हजुर।
हजुर।
अब हाम्रै समाजमा आएर बसेको इष्टमित्र मान्छे लाज भइगयो।
तपाईँहरू भनेर पो बसिहाल्ने उनी पनि हो त।
नै सुन्नु त सही, नै हो त्यो मान्न छु हम। मैले भने यो त साह्रै लाज भइगयो मित्र, क्यारो पनि मलाई त धनगढी त्यहाँ फोन अरे अरे डडेलधुरा फोन अरे रन खाने दिन लाग्यो भने मैले त्यही अद्दु के छ अरे हजुर, ठिक छ बसौँ एकपल्ट जाउँ, दाइलाई पनि भनौँ, सबै बसेबाट कुरा गर्ला के छ अरे तिमी भने मैले होइन भनेर त्यहाँलाई बसेँ, दुई चिया सिया खाएर उनले भने कि त्यसो भए म एकैछिन अफिस पुगेर आउँछु बे होइन, कमलजीसँग भइआएको दाइ तुम सोध्या उनलाई होइन, त्यसमा हामीले कुनै कसैसँग उ नै मेरो लागि जतिको इष्टमित्र हामी पनि उनसँग अब बस्या नाताले पनि म उनलाई माया गर्छु होइन, उनसँग मेरो आफ्नै सम्बन्ध छ, अब ऊ भाइ भइगयो, रगतकै नाता भयो होइन।
हजुर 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 हजुर
अब जे जसको भए पनि ल मलाई एउटा के होप थियो भने चाहिँ विष्टजी मैले भने मान्ने हो, अरूले भने हामीले मान्ने हो, दाइले र हामीले भन्यो भने चाहिँ मान्नछन् भन्ने मलाई चाहिँ होप थियो होइन।
हजुर
पोजिटिभ म चाहिँ जसरी हुन्छ यो कुरालाई गर्ला र त्यो बाटोको पनि निकास निकाल्ला भन्ने मेरो सोचमा थियो हेर्नुहोस् होइन।
हजुर हजुर
मैले यो घटनाले बेकार नराम्रो गर्छ, भोलि अर्को घटना घट्यो भने समस्या आइलाग्छ, यसलाई जसरी हुन्छ नमिट्यान गर्नुपर्छ, ल झगडा भइगयो अब यसै मौकामा चाहिँ नि यिनको यो समस्या समाधान गर्नुपर्छ भन्ने मनस्थिति मेरो थियो है।
हजुर
अनि भइसकेपछि विष्ट म अफिस पुगेर आउँछु भने उनी गए, म झिकबारी बसेँ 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 उनी आयो। मैले त ठिकै छ अब दाइ तिन छन् गरिहाल्नु न भन्ने मनस्थिति मेरो भयो, सबै भाइ बहिनी यहीँ छन्, अब गाउँमा त म एक्लै छु।
हजुर
अब त्यहाँबाट कस्तो परिदियो भने पानीले सब लथालिङ्ग यहीतिर अद्दा उहीतिर अद्दा त्यहाँबाट आए नै भयो, विष्टजीलाई गइगयो ठ्याक्क यहाँ चाहिँ नि मुद्दा दिएर रहेछ।
हजुर
भएपछि अब घरमा पनि कलह भइसक्यो, मैले थाहा पाएँ यसो यसो भयो भनेर उनसँग चिडिया जम्मै खनिन लाग्यो।
हजुर
खनिएपछि म आएँ, मैले भने के हो यार यो, तिमीले चाहिँ नि यतिका मान्छे भएबाट एउटा समस्या समाधान नै गरे, यसरी मुद्दा दर्ता भयो भने यो त तरिका पुगेन भएन तिम्रो, दाइसँग रिसाउनु पर्ने कारण के त तिमीले कलर दुबट्टा कारण के त, उन दुईकी झगडा हुने त उनले त्यो कलर भनेर विष्णुजीलाई भने हो कि नवराजलाई कलर भनेर भने हो कि नै उनीहरू नै एक कुरो मैले भने उनसँग गर्नुपर्ने के, तिमीले झगडा गर्नु पनि ल ठिक नै गरिदियो भन्यो, उनले नै गया नै गरिदियो भनेर भने।
हजुर उन त्यो मान्छे होइन न। हजुर हजुर हजुर
मैले भने नै गरिदियो नै गरिदियो भनेर उनले त ऊ पनि उत्तिकै ऊ पनि उत्तिकै, म कसैका लागि चाहिँ बोल्दैन, म जाँदै जाँदैन भन्यो उनले, मुखी भन्यो होइन। मैले भने उनलाई
हजुर हजुर हजुर
भनेर उनले भन्यो म कसैका लागि जाँदैन, ऊ पनि बेकुफ ऊ पनि बेकुफ, मैले पहिल्यै भने उनलाई भनेर मैले त्यतिचोटि भने त्यही हिटैछन् भने आऊ भनेर भन्यो दाइले होइन।
हजुर हजुर। उनले जुन तैबाट जन हेर्दा भन्छ क्या हजुर
त्यही भनेर भने भनेको अझ समाएर झगडा गऱ्यो भनेर उन त चुर भइगयो। अब उनले त्यो भन्यो, उन न उहीका लागि गए न उहीका लागि गए, उन त रिसले नै गए।
हजुर
कमसेकम तुम चाहिने तति थ्या त ल, कमसेकम एकपल्ट दाइ यसो यसो भयो क्यारौँ कसौँ र भनेर तुम गया कि हम नै गया भने। मैले भने केलाई नै गया अहिले उसलाई दोष लाउने
हो त।
भनेर व्यापक त्यहाँ डिस्कस भयो। दाइ त्यहीपछि धनगढी हिट गया, तिहार ल तसो तसो भयो।
हजुर हजुर हजुर
त्यो कुरा उठाए पनि थियो, पछि तिहारमा पनि उठायो।
हजुर
मैले भने यार तिम्रो गल्ती हो, अब मसँग जुम्माइ जड्किन लाग्यो।
हजुर
मैले भने मसँग केलाई जड्किन लाग्यो भने हाम बनीबाट मित्र समाजमा बसेको केही गल्ती हाम्रीले भई होइन, हामीले यो यस्तो भोलि घटना घट्न सक्छ भनेर हामीले त्यो पहिल्यै चाहिँ उ गर्नुपर्ने।
हजुर हजुर हजुर।
उनले भने पनि हो, मलाई पनि भन्यो, दाइलाई पनि भन्यो। अब पराराबाले उन जानलाई ठ्याक ठुक बट्टेका ब्याङ्कको लोन मात्रै कुन्ने के भयो ख्याच्छ गरिदिएर चाहिँ लोन चुके नभएर बिचरा रोकिया मान्छे, नत्र उन अदरियामा जान्छु मित्र भनेर ठ्याक ठुक झोली ढुम्टा कसिसकेको थियो उनले अर्को
यो लोन पनि नगराउनु दिने पनि हुन्न, बाटो छैन भनिदियो या भनिदियो ओ भनिदियो, हेर्नुहोस्।
हो त्यो भनेर त्यो बिग्रेको उनको बिचरा उन गइसकेका मान्छे थियो। मैले भने केला ओद्दा ल ठिकै छ यहीँ छ, अब आफ्नो रोजीरोटी चलाएको छ, एउटा यहीँ घर पनि खाली केला ओद्दा। नै नै मित्र जाइ जान्छु, खालि यस ठाउँमा बसेर मेरो केही हुने होइन, खालि यहीसँग उहीसँग किचकिच भन्यो। मैले पनि कसो केला दा ठिक छ बस, हम छनाइ छु क्या भन्ने एउटा सान्त्वना दिने हिसाबले तिमी त विष्टजीलाई भने होइन सोध्या छन्। त्यो कुरा भयो पनि पछि रोकिगयो। अब यो साललाई यस्तो घटना हुने थियो हेर्नुहोस्, मलाई त धेरै दुःख लागेको छ। मैले यो ल यहाँ आइसकेपछि पनि गरौँला भन्ने भयो, आएँ म, अब बिचमा आए नै भई। अब अस्ति आएर विष्टजी चुर भइगयो रहेछ, जाउँ कि भेटौँ दुवैलाई भेटौँ भने आएर उसलाई भेटेँ उनलाई भेट्ट गएर नेमा नारेपछि गएर अब हामीले त नवराजबाट पनि मैले गाली खाएको छु, मलाई पनि तथानाम भनेको छ, अब विष्टजीले पनि तथानाम भन्यो, धेरै रिसाए मसँग। मैले ठिक हो, त जसले माया गर्छ जसले आफन्त मान्छे सम्झिन्छ उसैले गाली गर्ने हो होइन। म तम भनेर बस्दा त्यहाँदेखि तिमीले यति हेरिदिया मसँग यस्तो भयो उस्तो भयो भनेर गुनासो गर्नु हामीले सुन्नु स्वाभाविक हो, किनभने हामीले गल्ती गरेका छौँ, त्यो कुरालाई निकास दिन सकेनौँ, बेलैमा चाहिँ नि गरिदिया भए त उनले भनेको पनि हो, मित्र तुम गरिदिने हो कि क्या देऊ, तिमीले भने मान्ने हो, ल यो बसेर छलफल गराइदिए भनेकै हो मसँग ल भने उनले गर्ला गर्ला भन्दा भन्दा त्यसो त्यसै भयो। अब अहिले जति मलाई चाहिँ हामीलाई न भोक लाग्थ्यो यार, न खाना खाने मन लाग्थ्यो, अब कैका मुख तक्दा त्यहाँ बेली पोहोर बुइ बाइसक्यो अरे हिटे।
नै त्यो ठिक छ रे। ल उनी मुद्दा हालेर गइगएको थियो होइन, त्यो ठिक थियो। कोही आइजाने हो, जाने त काहीँ थियो, यहीँ आउने थियो नि त। कोही हामीसँग कुरा गरे भएपछि अर्को वातावरण बन्नु हो, कोही उसैलाई अझ उसैलाई चोप्ने हिसाबले जाने फसाउने उसाले उद्देश्यले
अब यिनले पछि ऊ दियो दिया रहेछ, अझ दियो आया त्यहाँ दुनियाँ गरे
दिने भए 2 गते 3 गते 4 गते 5 गते 6 गते 7 गते 8 गतेसम्म दिया भए ल हुन्थ्यो, या त आउन पर्ख्या भए पनि हुन्थ्यो होइन। केही न केही त हुनु हो नि त।
उन गइ गाडी त्यो सम्झौता नागरिकता यहीँ छ मसँग, नागरिकता त्यसै भयो।
के छ बा मनको कुरा भन त बा एक दुईटा। अरे अङ्कलको के छ मनको कुरा ठिक छ?
अब यो कुरा मिल्छ कि मिलाउने हिसाबले ल कुरा गर्ला भन्ने आउँथ्यो, उन त चिडी गया विष्टजी, तुमसँग भेटेँ नि भाइ, तुम आएछौ भने थाहा नि पाएँ मैले।
ए त्यो हो पुसाइँ होइन, तपाईँसँग प्लस यो जति छन् अरूसँग हाम्रो कसैसँग केही छैन।
नै नै छैन छैन कसैसँग केही छैन,
हेर्नुहोस्, कुमालीकोटका कसैसँग केही छैन, एकै व्यक्तिसँग मात्रै छ, जहिले जिब्रो काट्यो उसैसँग मात्रै हो हाम्रो कुरा। अरू कसै सबैसँग हाम्रो इष्टमित्र हुन्, भोलि पनि इष्टमित्र हुने हो, बिहाभरि चल्ला यता होला सबै होला।
बडो दुःख लाग्यो। होइन सधैँ गा हम त जमाना परापूर्वकालदेखि त हजुरका चेलीबेटी हाम्रा यहाँ छन्, हाम्रा चेलीबेटी हजुरको यहाँ छन् हो।
अब हामीहरू पनि तपाईँहरू भनेर मात्रै बसेको हो यहाँ, नत्र हाम्रो यहाँ को छ र, न बा आमा न कोही न कोही हजुरहरू भनेर बसेको त हो नि।
त्यही त बडो दुःख लाग्दो घटना घट्यो, हामीले त्योप्रति एकदम
लगायो कि लगायो
अब मेरै घरमा रोड काटेपछि मेरो घर भत्काइदियो, आखिर अहिले नै बनायो मेरो घर त भत्कियो नि त। सबै देखिदिनुहोस् हजुरहरू, मैले मेरो बालबच्चा उतारेर लैजानु पर्ने अवस्था आयो।
नै नै त्यो भयो। त्यहाँलाई अस्ति पनि ल राम नै आएको पछाडि छ कि?
यस्तो हो। अरू अरू कुमालीकोटका इष्टमित्र कसैसँग हाम्रो केही पनि छैन।
ए नै नै छैन छैन, एकदम राम्रो।
अब एकै व्यक्तिसँग मात्रै हो मेरो त आफ्नो पनि, मेरो भन्दा पनि दाइको भनौँ। अब मेरो त उहाँसँग पनि उहाँले मलाई एकचोटि गाली पनि गरेका छैनन्, केही पनि गरेका छैनन्।
त्यस्तो भयो नराम्रो भयो क्या त्यो।
उहाँ नारायण सरसँग मेरो एकदम अझ पनि उही सम्मानजनक पुरानो व्यवहार ठिक छ।
अझै रोड ल उन दुवैले मिलीबाट काट्या यार सुरुमै। अब त्यो
उति बेला समाजले तपाईँहरूले सही डिसिजन गर्ने हो नि त। समाजका चाहिँ जो त्यो ठुला मान्छेहरू भए,
अब त्यति डिटेलली सुरुमै मलाई पनि थाहा भएन। अब यो
अब उसरी त अब ठुल्ठुला मान्छे छन् होइन, त्यहाँ पनि ठुलै छन् नि त।
त्यति भइदिएपछि यो कुरो मिल्जान्थ्यो, त्यो त बडो गल्ती भयो।
शङ्कर कठाइत पुसाइको भनेको त्यो तल्लो बेल्टको जसले माने पनि उनले कसैलाई अन्याय गर्दैन, ऊ भगवान् मान्छे हो।
नै गर्दैन नै हो, एकदम
तपाईँलाई म कि त भगवान् सूर्यलाई हेर्नु र शङ्कर कठाईलाई हेर्नु एउटै हो।
होइन, होइन एकै मान्छु म, त्यो कुरो म मान्छु, म पनि मान्छु त्यो, म पनि मान्छु।
म यसरी रोइदिन्छु म अहिले यार, त्यो मान्छे त्यस्तो मान्छे खोजेर यो नेपालभरिमा खोज्ने हो भने एक दुईजना पाइन्छन्, त्यस्तो कोही पाउँदैन कहाँ।
म बुवा र दाइलाई एकै ठाउँमा राख्छु हेर्नुहोस्। म पनि उनले जसले जेसुकै भने पनि
अरे शङ्कर कठाइत पुसाइ भनेको भगवान् सूर्य हेर्नु र उहाँ हेर्नु एउटै हो।
मेरो अझै मेरो डिस्कस भनेको यिनसँग अझै पनि त्यही हो मेरो, अझै पनि मैले भने जे भयो भयो होइन, त्यो कुरोलाई अझै हामी बसेर चाहिने परिवारमै छलफल गरेर त्यो कुरोलाई टुङ्ग्याउँला भन्ने मलाई अझै हो।
उनलाई के हजुर
त्यो दाइ ठ्याक्क धनगढी गइगया, रिसले गया हुनु, भाउजू पनि गइन्, ऊ पनि गई, बच्चा मलाई सब तितर बितर भए यत्र उतर गइगया। मेरो सोच के थियो भने तिहारमा सबै आउने हुन्, सबै भएपछि दाइ भाउजू सब बस्ला यो कुरोलाई।
अब रोशनै माउको त छरबट्ट गरिरहेको छ सबले गाली दिएर।
अरे त्यही त भन्न आएको छु म, बसीबाट यिनसँग सबसँग कुरा गर्ला भने सोच
हजुर के छ म हिजो अस्ति आएको
हो। त्यो योगेन्द्र र मै भेट्ट उयो विष्टजीसँग जै दिन जाने हुनु उही दिन योगेन्द्र र मै गएको विष्टजीलाई भेट्न।
त्यसो हो पुसाइँ।
अब ठिकै छ, दुवै उपचार अद्द लाग्छन्, भोल गरिहाल्ला मिलाइहाल्ला भन्ने मनस्थिति भयो भने नै ऊ पनि त्यही थियो होइन।
उनको त उपचारै केही थिएन र, खालि अब भयो उपचार
तर के थियो भने कि दुवै उपचार अद्द लाग्छन्, खोइ बसीबाट कुरा हाल्ला भन्ने मनस्थिति भयो नि त।
मनस्थिति
त्यो भयो, अब जे भयो गलत भयो क्या यो।
त्यस्तो थियो। ठिकै छ, तैपनि अब अझ समयहरू धेरै छ, मान्छेहरू चाहिने अझ मान्छे हामी आधा उमेर भएको मान्छे हो, आधा बाँकी छ अझ पनि समय भन्ने कुरा त आउँछ जान्छ।
नै अझै केही बिग्रिएको छैन, यसलाई चाहिँ उ गर्ला त्यही छ थियो। त्यही त त्यो नराम्रो भयो जे भयो, मलाई पनि बडो दुःख लागेको छ होइन।
अब मेरो घर त भत्किएर जाने, बालबच्चा कोही छैनन् अब बस्ने।
यसो भयो, कसो भयो हजुरको यो कसो भयो भाइ तिम्रो यो कसो भइदियो भने बिचमा अलिकति हामीले पनि के सोच्यो भने अब ठिकै छ, अब अहिले दुईवटा पिला छ, अहिले त्यो कुरा भएन पछि अब किनभने मान्छे आक्रोशमा पनि हुन्छन्। अब अलिअलि पहिला यिनको उपचार होस्, उपचार भएपछि होइजालो भन्ने कुरा भयो। अब यति चाँडो चाहिँ होइजालो भन्ने कुरा भएन, केलाई भने अब हाम्रो लागि त दुवै पक्ष बराबरी भनौँ न। अब पनि ऊ आफ्नो इष्टमित्र आफ्नो दाइ होइन, अब ऊ पनि आफ्नो दाजुभाइ। अब यो कुरा मेन कुरा के हो भने हामीले झगडा जति गरे पनि आखिर आउने आखिर मिल तिम्रो मुद्दा उनले जितोस् उनले जितोस्, आखिर वस्तुबाट त मैलाई हो त बोल
किन त त्यो एकै समाज एकै
नै अब त नबस्न पनि सक्छौँ हजुरहरू।
नै यो अवस्था पछिको कुरा
पछिको
अब हामी
नै त्यो यसो हो भाइ, कसो हो
कुरा भनौँ न, पछिको कुरा।
अब होइन, उसलाई पटक पटक त्यत्रो भयो होइन,
भने नै नै त्यो तिमीले भनेको कुरा ठिकै हो, तर नै त्यो
त्यसो 30-40 लाखको सम्पत्ति छ होइन त्यत्रो।
ल घर भाडामा गइजान्छ नि त, उहाँ धनगढीमा अर्को घर भाडामा बसे पनि भइजान्छ,
नै त्यो कुरा
नै त्यो तिमीले
त्यही कुरा उठ्यो।
अर्को ठाउँ अर्को पाटो भयो।
भनेको कुरा ठिकै हो। त्यो तिम्रो एउटा त्यो तिम्रो के हो भने अलिकता आफ्नो स्थिति भए मान्छेको हिसाबले ठिक हो, तर सर्वसाधारण मान्छे दुइटै एउटै प्रकृतिका मान्छे भएपछि त्यो ठाउँ त छोडेर जान सक्ने अवस्था हुँदैन नि त। भोलि हरेक कुरा भोलि हाम्रो भनाइ के हो भने एकै ठाउँमा बस्नुपर्ने अवस्था हुन्छ कहिले न। अब तिम्रो मुद्दामा लडेर पनि आखिर त भोलि लड्नु अझ जस्तै हाम्रै रामकृपाला भाइकोमा आखिर मुद्दा लडे सबै कुरा भयो, लास्टमा चाहिँ उनका सबै मऱ्यो, अहिले उनका चेला उसी मऱ्यो जस्तो लाग्यो।
हो हो,
अब भयो भने त्यसो भयो भने मनमा त तुसभित्र छ त मान्छेका, मुद्दाले मनमा तुस रहिजान्छ क्या।
मुद्दा अदालत पुलिस न्यायालय या के हन् यो के गर्नुपर्छ, म धेरै वर्ष अदालतमै नोकरी गरेको छु।
त्यो कसैको भलो हुँदैन।
मैले बुझाएँ हजुर सही साफ हो, म हल्दारे भयो भने म यो न्यायाधीशसँगै हिँडेँ हजुरको।
नै नै थाहा छ, नै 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 थाहा छ त्यो त तिमीले।
ए के गर्छन् कसो या मलाई केही नै सिकाउनु पर्छ हजुरको, यो सबै अल थाहा हुन्छ मलाई, खाने
नै
नै नै भन्ने हामीले त्यो अरू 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 भन्दा पनि
बस्ने उठ्ने।
नै तिमीले हामीले त्यो हामीलाई कसैले भन्नै पर्दैन।
भनेको मतलब यो अलि अगाडि उभएको भए अलि अगाडिको भए यहाँसम्म परिस्थिति नै पुग्दथ्यो भन्न खोज्यो हामीले सबैले।
हजुर त्यसो केही थिएन नै।
अब
यसो थियो, हजुरहरूले उनलाई उपचारमा लगिदिया भएपछि पनि केही नै हुन्थ्यो, एउटा त्यो हुन्थ्यो। अर्को कुरा एउटा मुद्दा दर्ता उनीहरूले गरेका थिए, तमले नगरेर दोस्रो चरणमा आएर लगायो, आखिर इष्टमित्र एकै ठाउँमा बसेका थिए, हामी पनि ढुङ्गा मुढा नै थियौँ, त्यो कुरा हुन्थ्यो।
होइन यहाँ कस्तो गरिदियो भने विष्ट
अब कसो भयो कि अझ उसै उही चोट पाउने, उही चाहिने अझ उसैका नाममा फेरि उसै जाग्ने हिसाबको वातावरण बनेपछि त अब त्यसमा त हामीले पनि त अब कम्प्रोमाइज गर्न नसकिने अवस्थामा पुग्यो नि त।
होइन यो कस्तो भइदियो भने हजुरहरू कोही यहाँ भइदिएपछि यो कुरो पहिले अझै टुङ्गी जान्थ्यो। कुरा बुझायो कि नै?
मध्यस्थकर्ता कोही भएन, दुई पक्ष मात्र भए पक्ष
कोही भएन, उनी पनि गइगया, मित्र गइगया यहाँ, अब हजुरहरू उतातिर उपचारतिर लागिगया।
हजुर उल्टा जिब्रोको उपचारै हुँदैन भनिदियो अरे, उपचार हुन्छ कि हुँदैन, डाक्टर त कोही छैन होला यहाँ, उपचार हुँदैन पनि त भन्यो नि त हस्पिटलमा जिब्राको नै भन्ने कुरा नै।
त्यो भन्ने कुरा छाडिदियो। त्यसा भन्ने त त्यो बुझिया मान्छेले भन्दैन, नबुझिया मान्छे भन्ने हुन् भाइ।
ल हजुर
त्यो त अब कसो हो कि बुझ्ने मान्छेले भन्दैन, नबुझ्ने मान्छे त हरेक चिज भनिदिँदैन।
भन्ने हजुर। अब हजुर र हामी अब मलाई हजुरसँग एक्ज्याक्ट नाता त थाहा छैन।
भाइ भन्नु भन्ने मैले त
ए ल दर्शन गरेँ। अनि मैले हजुरलाई पनि वीरेन दाईसँग एकचोटि कुरा गरेको थिएँ, यो वाल मेरो वहाँनिर भनेर मोडकोनिरको कुरा भनेर अमरधामीको रोडको विषयलाई लिएर।
अब मलाई वीरेन्द्र दाइले के भने हो भने अहिले रोड काट्न दे भाइ, तेरोमा वाल हालिदिउँला भने हो।
ए पहिले तलतिर उहाँ जाने बेला मोड तलतिर।
उहाँलाई अमर धामीको मोडमा हालिदिउँला भने हो। बर्खा आयो, पहिरो पड्ड लाग्यो। मैले भने वीरेन्द्र दाइलाई, उनले भोलि बिहान कुरा गरे, सबै आउने होइन भन्यो। हजुरसँग पनि मैले कुरा गरेँ हुँ। अब मलाई त विस्थापित गरिहाल्नु भयो, गर्यो नि त उनीहरूले, जसले गरे पनि गर्यो नि त, विस्थापित गर्यो। त्यसपछि मेरो दाइलाई पनि त विस्थापित गर्यो, विस्थापितै हो नि त त्यो। अब हामी बस्दैनौँ भन्ने अब अवस्थामा पुग्नु भने त विस्थापित गर्नु हो नि त। भइसकेपछि अब त्यो पनि जानी जानी गरे हो। मेरो घर पनि घर भत्कियो, हेर्नुहोस्, मेरो पनि लगानी हो कि म ऐलानीमा राजपुरमा कि म मात्रै बसेको हो कि अरू पनि बसेका छन्।
भत्कियो सबै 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 छन्, जम्मै आइलाने छन् भनौँ न।
म सुन्छु दाजु, डोटीमा बसुला, भोट हालौँला, कसै मान्छेलाई आफ्नो सक्दो सहयोग गर्ला भनेर मेरो बसाइसराई डोटीमा छ। तपाईँ हेर्नुहोस् अहिले पनि छ हो।
छ छ छ
डडेलधुरा आफ्नो गृह जन्मेको जिल्ला छोडेर डोटीमा आएर बस्नु कि मेरो गलती थियो?
थिएन। हामी हेर्दा उहाँको यस्तो मात्र बसिरहेको छ मान्छे, हाम्रा मान्छे कति बसिरहेको छन्, अरू मान्छे आएर बसिरहेका छन्, त्यही त भत्कियो।
अनि बसेर पनि अनि मेरै घर त भत्कायो नि त। मै स्थायी बासिन्दालाई त यस्तो अवस्था आयो नि त, मलाई बस्नलाई वातावरण त खतम भयो। अब यहाँ अब कसले भन्यो म भनेर म भन्न सक्दिनँ। वकिलहरूलाई पनि नबसिदियो भने हाम्रो पक्षमा बहसै गर्न सबै कुरा अब हजुरलाई कतिपय थाहा होला, कतिपय नै होला, कतिपय होला, कतिपय नहोला होइन।
मलाई धेरै थाहा छैन भाइ।
भने मतलब चाहिँ वकिल पनि के हाम्रो होइन, डोटीमा कोही छैन वकिल हाम्रो, त्यो रहेनछ नि त।
सबैका लागि सबै आफ्नो आफूले लड्न त सबैले पायो नि त, आफूले आफूले पूर्वपक्षका लागि आफ्नो त्यो त अधिकारको कुरा हो नि त।
मैले त एउटा वकिल पनि पाएन त ड्युटीमा, मैले पाएन नि त। यो धेरै कुराहरू मेरा छन्, अब ठिकै छ। अब अहिले एउटा पहिलो चरणको प्रोसेसमा हामी पुगेका छौँ। अनि यो के गर्नुपर्छ कसो गर्नुपर्छ नजाने मैले पनि सबै कुरा जानिसकेको छु, तैँले पनि जाने, सल्लाह गरेर जाने होला होइन।
सबै नजाने पनि मान्छे सल्लाह गरेर लिइहाल्छन्, जानिहाल्न पनि त्यो
त्यही अहिले त सिक्दै नै पर्छ भने सब जाने जाने मान्छे छ, सोध्नु मात्रै पऱ्यो नजाने
अहिले त के हो भने તમારો अहिले त मान्छे कति आफै जान्छ, कति सिकेर जान्छ, कति सिकेको। अहिले त हरेक कुराहरू छ, अहिले त आफैले जान्नुपर्छ भन्ने छैन कि, अहिले त अटोमेटिक जान्छ।
छन् छन् छन्।
म त एकचोटि नगरपालिका काम हेरेँ।
तपाईँलाई अब समय अझै बाँकी छ, हजुरलाई मैले भनेको कुरा समय अझै बाँकी छ, धेरै छन्।
अँ अँ अँ
अब केही समय यिनीहरू अब तलमाथि भए पनि पछि अब पछि गएर अब कुरा गरौँला अब होइन।
हुन्छ, ठिक ठिक छ भाइ।
तर चाहिने जो हजुरहरूको पक्षबाट हाम्रो फ्यामिलीलाई गरेको व्यवहार छ नि, त्यो एकदम चाहिने अन्जायज व्यवहार छ।
हम पक्ष नै हो भने हम कुनै पक्ष होइन।
पछि अब जस्तो हजुरलाई मैले भने मेरो वाल हल्ला लाग्यो, हजुरले पनि सकिँदैन त भन्नुभएकै हो नि मलाई।
अँ अँ
भन्नुभएको थियो वडा अध्यक्षको फोनबाट तपाईँले केलाई त म तपाईँ त होइन
नै नै म नै मैले नै भने हो, वडा सदस्यले भने हो,
वडा सदस्य भनेको हुन्, उनी होइनन्, योगेन्द्र भनेको त हजुर हो नि त।
दिलबहादुर गठाइदिनुहुन्न। म त कुनै बेला योगेन्द्र भने म हो, मैले कहाँ भने
योगेन्द्रसँग कुरा गर्नु भने त वीरेन्द्र दाइले तिमीलाई फोन दिएको थियो त वीरेन्द्र दाइले, मैले फोन गरेँ होला। गत 77 असाढ 25, 26, 27, 28, 27 गते हामी धनगढी गएका हौँ। 25, 26, 27 त्यो डिसिजन जब त्यहाँ हामी वाल हालिदिँदैनौँ भनेपछि म तुरन्तै मेरो बालबच्चा खाली गरेर म गइयो काम।
म नै हुन होला, म कोही अर्को योगेन्द्र होला त्यसो भए।
त्यसो भए जो हुनु होइन उनले पनि भने होइन, अब तर आखिर मेरो घर त अहिले त भत्कियो, यता पनि भत्कियो नि त।
मैले त नै म त मैले त्यो नै नै घर त भत्कियो। म त्यो विषय, त्यो सडकको विषय मलाई त्यति थाहा छैन, सडक काटेको थाहा छ मलाई।
अब म एक दिन चाहिँ प्रेस मिट गरेर मलाई यसो यसो गरेको हो वडा अध्यक्षले, र म यो ड्युटीकै जनतालाई धर्मशालाको लागि छोड्न चाहन्छु र निर्माण अलि मर्मत गरेर बस्न चाहन्छु, धर्मशाला बनाइदिन चाहन्छु। म त्यतिसम्म समाजसेवी मान्छे हजुरको। त्यसमा माथि दुईवटा चाहिने, एउटा महिला शौचालय र एउटा पुरुष शौचालय बनोस् मल्लो तलामा। तल अरू आउने जाने कोही मान्छे असहाय अप्ठ्यारा परेकाले बसुन्, वडाले गरिदियोस् चाहे नगरपालिकाले गरिदियोस्, अलि लगानी गरेर त्यसलाई मर्मत गरेर धर्मशालाको रूपमा त्यसलाई राखिदिएपछि त्यो चाहिँ म गर्न चाहन्छु।
हामी त भाइ त्यस्तो पक्ष विपक्ष भने हाम्रो लागि त हामीले त भन्यो नि त, हामी त તમાरो पक्ष विपक्ष म તમાरो अब अस्पतालमा पनि मैले दुईवटा भेटाएको, दाइलाई पनि भेटाएको छु, उसलाई पनि भेटाएको छु।
हजुर हजुर
अब यहाँ पनि हामी अस्ति पनि म त यो मलाई जाउँला भन्नु लाग्थ्यो, मैले भने म दुवैका लागि बराबरी सबबाट त, किनभने म पनि एउटा यो नगरको मेलमिलापकर्ता भएको कारणले मैले कसो एक पक्ष लिन मिल्दैन।
ए हजुर मिल्दैन
ठिक छ, सकभर चाहिँ हामीले के हो भने मुद्दा मामला भन्दा नि सकभर मिलाउने कोसिस गर्ने हाम्रो प्रयास हुन्छ अन्तिमसम्म होइन। अब भनौँ एउटा कुरा, अब हामी त त्यो पक्ष पक्ष यो कसो हो हामी त अब दाजुभाइका हिसाबले पक्ष मानेन मान्छे, तर हाम्रो लागि दुवै पक्ष बराबरी।
नै जसो हो म हजुर
हाम्रो त के हो भने सकभर गाउँ समाजमा एक ठाउँमा बसिसकेपछि मेलमिलापै भएर बस्नुपर्छ, मिलेको जतिको चिलेको हुँदैन, मिल्नै पर्छ भन्ने हाम्रो मनसाय त्यही हुन्छ कि खासै।
हजुर एकदम राम्रो हो दाइ, हजुरले भने राम्रो हो। हजुर पनि बुद्धिजीवी सर्कलको मान्छे हो, समाजमा चाहिने मान्छेहरू यस्ता यस्ता मान्छेहरूले सही डिसिजन गरेपछि मान्छे त्यहाँ कुनै किसिमको समस्या आउँदैन।
हो, हाम्रो भनाइ पनि हाम्रो भनाइ के हो भने, हाम्रो भनाइ पनि सत्यलाई सत्य र गलतलाई गलतै भनिदिनुपर्छ, क्लियर कुरा।
भएन। त्यो नवराजले मैले गल्ती गरेँ भनेर स्वीकार्नु पऱ्यो नि त।
त्यो हाम्रो भनाइ त्यही त हो।
गल्ती गरेँ भने उसले स्वीकार्नु पऱ्यो नि त, समाजमा स्वीकार्नु पऱ्यो।
हाम्रो भनाइ के हो भने
म आम माफी दिइदिन्छु ल, मेरो दाइको तर्फबाट म छाडिदिन्छु ल, समाजमा भन्न सक्छ उसले।
गलतलाई गलतलाई गलत र गलतलाई गलतलाई सहीलाई सही भन्नै पर्छ, हो त्यही हो क्या मेन कुरा भने।
उसले नवराजले समाज राजपुरको डोटीको त्यो वडाभित्रका मान्य जान्ने मान्छेहरू बसेर मैले गल्ती गरेँ भन्नुहोस्, म छोडिदिन्छु ल, आम माफी दाइबाट म दिइदिन्छु ल, तपाईँलाई यो मैले तपाईँलाई अप्सन दिएँ ल। समाजमा बसेर उसले मैले गल्ती गरेँ भनेर समाजका अगाडि माफी माग्नु पऱ्यो, म मानिदिन्छु ल, दाइलाई म कन्भिन्स गरिदिन्छु ल।
ठिक छ त्यो कुरा।
योभन्दा बढी चाहियो?
केही नै धेरै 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 लचकता हो, लचकता धेरै हो।
मैले सही भने गलत भने
त्यही त म हामी पनि अस्ति हजुरलाई थाहा छ कि नै यो तिम्रो यो अस्ति बेनीपुर आज अर्को नै ठिक छ ठिक छ।
अब हामी यहाँ बसौँला नबसौँला आफ्नो पार्ट रह्यो होइन। अब हामी यसरी पनि बस्दैन, त्यसरी पनि बस्दैन, अब बस्दैन। हजुर इष्टमित्र हो दाजु त्यो, तर जिब्डै काटिदिने इष्टमित्र मलाई नै चाहियो दाइ। हजुरलाई हात जोडेँ, हजुरको खुट्टामा टोपिराख्न चाहन्छु, त्यस्तो इष्टमित्र त नै चाहिएन दाइ मलाई त।
नै अब त्यही त नै यसो यसो भाइ कसो भने यो कसो भने अब यो कसो भने त्यो अब भवितव्य हुन् विभिन्न कुरा हामीलाई पनि लाज छ, किनभने दोहोरो लाज भयो भाइ।
म भन्छु होइन।
कसरी भने तम्रो पनि लाज भयो, हाम्रो पनि के लाज भयो भने ल तम कमलबाट निका हो कि जिब्रो काट्यो होला भन्ने हाम्रो त गाउँकै लाज भयो। अब अर्कातिर तम्रो पनि बदनाम भयो। कसरी भने तम्रो बदनाम कसरी भयो भने तमरा अरू त नै भनेन, तमरा गाउँको मान्छे यो इष्टमित्र भनेर महिना गइदिएर राणा छोरामा अहिले जिब्रो काटाएको तम्रो पनि बदनाम भयो। हामीलाई त यति दुःख छ कि दोहोरो पक्षको लाज भएको छ, बदनाम भएको छ भने मैले भने नि त तिम्रो पनि लाज भयो, हाम्रो पनि लाज भयो।
पटक पटक लागेको चाहिँ म मुद्दा लड्थेन, तपाईँलाई यो पनि भनिदिन्छु म।
हाम्रो लाज कसरी ए यो कमलकोट यस्ता हुन् राणा छोरा भन्ने हाम्रो पनि बदनाम। अब सुन सुन भाइ, सुन सुन भाइ, कसो हो भने घटना एकजनाले घटायो भने बदनाम त सबैको भयो नि त, भयो कि नै भयो?
त्यो त भइयो त हजुरको डोटीभरि सबैलाई थाहा भइसक्यो नि त। भयो भयो, तर तैमा संलग्न हुने अरू मान्छेको त बदनाम हुन्छ, हजुरलाई भने हजुरको।
अब सुन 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 सुन, अब त्यसमा प्रत्यक्ष जोडिएको मान्छे त उसले भएको घटनाको रूपमा स्वीकार्ला नस्वीकार्ला त्यो आफ्नो ठाउँमा छ। अब हामी त त्यसमा कुनै प्रत्यक्ष अप्रत्यक्ष कुनै संलग्न छैन नि त हाम्रो त।
थर्ड पर्सन हो, थर्ड पर्सन हो हजुरहरू भाइ,
अब हाम्रो पनि नाम त हाम्रो पनि जोडियो नि भाइ, गाउँका हिसाबले त हाम्रो पनि जोडियो।
गाउँको हिसाबले जोडियो दाइ एकदम हो।
अर्को कुरा तमरो पनि अब तमरो पनि कसो छ भनेपछि जस्तो इष्टमित्र गाउँमा तपाईँ चाहिँ बस्नुभयो, बस्या सबै भाइ बस्या भनौँ न, एकै भाइ नै कि सबै परिवारसहित बस्या।
म त बुझेर हिँड्छ क्या यहाँबाट गएर नै
सुन सुन, बसेपछि अब त्यसमा तिम्रो पनि गाउँका मान्छेले अरू ठाउँको मान्छेले बदनाम नगरे आखिर तिम्रो ठाउँका मान्छे ए ती हाम्रो गाउँ समाज छाडेर राणा छोरा महिना बस्या भने अहिले चाहिँ उनीहरूलाई इष्टमित्र भनेबाट राणा छोराले इष्टमित्रले यसो गर्यो भन्ने बदनाम दुई, मैले अस्ति भने बदनाम दुवै थरीको भयो भाइ, यसो यसो भयो।
जिब्रो कटाएको भन्ने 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 एकदम
हाम्रो त जीवन गाउँकै बदनाम भयो, कुनै संलग्नता नभएको मान्छेको नभएर पनि हाम्रो बदनाम भयो भने अब यावत कुराहरू धेरै छन् भाइ। अब किनभने बस्यो भने अब यो बसेको चरणमा को कति कहाँ हामीले कमी कमजोरी, हाम्रा पनि कमी कमजोरी छन्, हाम्रा पनि कमी कमजोरी छन्, समाजका पनि कमी, किनभने मैले भने नि समाजले त्यो कुराहरू त्यो नहुन्जेलसम्म नहुँदै त्यो कुरा गरेको भए समाजले त्यो घटनालाई रोक्न पनि सक्थ्यो।
छन् समाजमा धेरै कमजोर छन्,
त्यसमा म पनि दोषी हो, म पनि दोषी हुन सक्छु, म दोषी छैन भन्दैन म पनि, किनभने हामीले पनि प्रयत्न त अलिअलि प्रयत्न त हामीले गरेकै हौँ।
हुने थिएन, हुने थिएन। हजुर हजुर गरेको यो खास कारण केले रोकिया हो त तिनीको विशेष त्यहाँ बाटोको हिसाबले?
किनभने अब તમાरा जस्तो यो अब त्यही त प्रयत्न त हामीले पनि गऱ्यौँ भने विभिन्न कुरा, अब त्यसमा धेरै कुराहरू अब गऱ्यो भने धेरै लामो पुग्छ। म अहिले यहाँ नगरपालिका एकछिन हाम्रो यो विद्यालयको व्यवस्थापक अध्यक्ष र हेड सरहरूको प्राविधिक शिक्षा चलेको ठाउँमा छलफल छ, म एकछिन त्यहाँ ढिला हुने भएर उपस्थित भएर फर्किआउँ।
हजुर गइछ नि त।
ल हुन्छ हुन्छ भाइ, हुन्छ।
हुन्छ हुन्छ।